नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कपिलवस्तुका स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारी बीच द्वन्द्व बढ्दै विभिन्न चरणमा हुने आन्दोलनका कारण सेवा प्रवाह प्रभावित, सेवाग्राही मारमा। लुम्बिनी विकास कोष कार्यकारिणी समितिद्वारा बुद्धको अस्थिधातु समाधिस्थल लिजमा दिने सम्झौता रद्द, निजी कम्पनीलाई दिने सबै सम्झौता खारेज। विद्यालयहरूमा धम्की दिएर चन्दा असुल गरेको आरोपमा मोरङबाट दुईजना पक्राउ, विस्फोटक पदार्थ बनाउने सामग्रीका साथै रसिद, ठेली लगायत सामग्री बरामद। र युवाहरूलाई स्वरोजगार बनाउन भोजपुरका स्थानीय तहद्वारा प्रोत्साहनका कार्यक्रम सञ्चालन, युवालाई सिप सिकाएर स्वरोजगारसँगै आत्मनिर्भर बनाउने लक्ष्य। आजको प्रदेश समाचार सुरु गरौं कपिलवस्तुका स्थानीय तहहरूमा जनप्रतिनिधि र कर्मचारी बीच द्वन्द्व बढेको सम्बन्धी समाचारबाट। कपिलवस्तुका स्थानीय तहहरूमा विभिन्न योजनाहरू निर्माणमा जनप्रतिनिधि र कर्मचारी बीच पटक पटक विवाद उत्पन्न हुने गरेको छ। विगत केही दिनदेखि कर्मचारी र जनप्रतिनिधि बीचको अन्तर्द्वन्द्व छताछुल्ल हुँदै गएको छ। कर्मचारी र जनप्रतिनिधि बीचको द्वन्द्वका कारण सेवा प्रवाहमा समेत प्रभाव पर्ने गरेको छ।
कपिलवस्तुका स्थानीय तहहरूमा कर्मचारी र जनप्रतिनिधिको अन्तर्द्वन्द्वका कारण सेवा प्रवाहमा प्रभाव पर्दै गएको छ। एक अर्काको टसलका कारण सेवाग्राहीले समयमा सेवा पाउन सकेका छैनन् भने विभिन्न योजनाहरू निर्माणमा समस्या देखिने गरेको छ। स्थानीय सरकार आएपछि कर्मचारी र जनप्रतिनिधि अन्तर्विरोधले त्यसको प्रत्यक्ष असर सेवाग्राहीको काममा परेको छ। विभिन्न समयमा कर्मचारीको विरोधका कारण कामकाज समेत ठप्प हुने गरेको छ।
र जनप्रतिनिधिमा र बीच सम्बन्ध त्यति बलियो नभएकोले अनि सेवाग्राही चाहिँ अलि मर्कामा परेको छ। अब खास समस्या के जाँदाखेरि कहिलेकाहीँ त्यो अब अफिसमा कर्मचारी नहुने कहिलेकाहीँ यस्तो समस्या पर्छ।
यसरी स्थानीय तहहरूमा कर्मचारी र जनप्रतिनिधिबीच बढ्दो द्वन्द्वका कारण सेवाग्राही मारमा परेका छन्। जनताप्रति बढी उत्तरदायी जनप्रतिनिधिहरू हुन्छन्। जनताको काम सरल, सुलभ र सहज तरिकाले होस् भन्ने जनप्रतिनिधिको चाहना हुन्छ। तर कर्मचारीहरूले विभिन्न बहानामा काम तथा योजनाहरू निर्माणमा अवरोध गर्ने गरेको जनप्रतिनिधिको गुनासो छ।
जनताले जनप्रतिनिधिलाई विश्वास गरेर आफ्नो मतभार दिएको हुन्छ। जनप्रतिनिधिको चाहना के हुन्छ भने जनता सुलभ, सुलभ र सहज तरिकाले सेवा पाओस् भन्ने हुन्छ। तर अब हाम्रो कर्मचारी मित्रहरूको के हुन्छ भन्दाखेरि अलिकति कहीँ न कहीँ घुमाउने फिराउने, दुई चार दिन लगाउने बल्झाउने कारणहरूले गर्दाखेरि पनि अलिकति त्यहाँ पनि केही न केही कुराहरू मिल्दैन।
उता कर्मचारीले स्थानीय तहको ऐन अन्तर्गत काम, कर्तव्य, अधिकार स्पष्ट रूपमा तोकिएको बताएका छन्। तर केही ऐन विवादित वा स्पष्ट रूपमा नतोकिएको हुँदा केही विषयमा विवाद उत्पन्न हुने गरेको कर्मचारीको भनाइ छ।
स्थानीय तहमा प्रशासनिक अधिकृत भएर जाने कर्मचारीहरूले त्यहाँका केही व्यवहारिक समस्या हुन सक्दछन्। त्यसका लागि चाहिँ वार्ड अध्यक्षज्यूहरूसँग, मेयर, उपमेयरसँग राम्रोसँग छलफल परामर्श गरेर ऐनमा भएका कुराहरूलाई राम्रोसँग व्याख्या गरिदिने, बताइदिने र कानुनमा यो प्रावधान भएको कारणले गर्दा यो काम गर्न सकिँदैन या यो काम गर्न सकिन्छ भनेर स्पष्टसँगले बुझाइदिने हो भने द्वन्द्वको केही हदसम्म समाधान हुन सक्छ।
10 स्थानीय तह रहेको कपिलवस्तुमा केही दिनदेखि जनप्रतिनिधि र कर्मचारीबीच गाली गलौजदेखि कुटपिट समेत हुने गरेको छ। गत कार्तिक 16 गते सुदोधन गाउँपालिकाका उपप्रमुख होम प्रकाश चौधरीले प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद गेवालीलाई कार्यकक्षमा गाली गलौजदेखि टेबल तोडफोड समेत गरेको थिए। त्यस्तै माघ 14 गते मायादेवी गाउँपालिकाका वडाध्यक्षहरूले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवन सिंह चौधरीको कार्यशैलीको विरोध गर्दै गाउँपालिका प्रमुखलाई ज्ञापन पत्र बुझाएका थिए। यस्तै असार 10 गते कपिलवस्तु नगरपालिकाका उपमेयर सुनिता गुप्ताको श्रीमान धीरज गुप्तालाई कारवाहीको माग गर्दै नगरपालिकाका कर्मचारीहरूले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका थिए। प्राइम टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
अब लुम्बिनी विकास कोषले रामग्राम क्षेत्र लिजमा दिन गरिएका सबै सम्झौता खारेज गरेको समाचार।
लुम्बिनी विकास कोषले रामग्राम क्षेत्रमा निजी कम्पनी the promised ल्यान्डसँग गरिएका सबै सम्झौता खारेज गरेको छ। कोषका अध्यक्ष एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अध्यक्षतामा मंगलबार बसेको कार्यकारिणी समितिको बैठकले रामग्राम क्षेत्रमा प्रमिस्ड ल्यान्डसँग गरिएका सम्झौता लगायत सबै कार्य खारेज गर्ने निर्णय गरेको हो। संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको 28 माघको निर्देशन कार्यान्वयन गर्दै कोषले ती सम्झौता तथा कार्य खारेज गरेको हो। यसअघि कोष र the promised ल्यान्डसँग रामग्राम क्षेत्र उत्खनन तथा बौद्ध स्तूप निर्माण गर्ने लगायत सम्झौता भएको थियो। रामग्राम क्षेत्र गौतम बुद्धको अस्थि धातु समाधि स्थल गरिएको स्थल हो। त्यस क्षेत्रको उत्खनन तथा बौद्ध स्तूप निर्माण गर्न कोषले निजी कम्पनीसँग समझदारी गरेसँगै चौतर्फी विरोध भएको थियो। त्यस क्षेत्रमा यसअघि कोषसँग रहेको जग्गा र थप 116 बिघा जमिन अधिग्रहण गरी कोषले निजी कम्पनीको जिम्मा लगाउने गरी सम्झौता गरेको थियो। त्यस क्षेत्रको गुरु योजना बनाएर विभिन्न देशका स्तूप निर्माण तथा गुम्बाहरू बनाउने योजना थियो। अर्थ र पर्यटन मन्त्रालयको स्वीकृति बिना कोषले सम्झौता सहित योजना अगाडि बढाएपछि संसदीय समितिले रोक्न निर्देशन दिएको थियो। कोषले केही समय अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका घरधनी शारदा प्रसाद अधिकारीका छोरा निकेश अधिकारीको निर्माण कम्पनी the promised ल्यान्डलाई स्तूप क्षेत्रमा पर्यटकीय पूर्वाधार बनाउन दिने सैद्धान्तिक सहमति प्रदान गरेको थियो। लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्याड्का लामाको अग्रसरतामा बिना प्रतिस्पर्धा स्तूप क्षेत्र 99 वर्षका लागि भाडामा दिई प्रधानमन्त्री निकटका ठेकेदारका छोरालाई निर्माणको काम दिने विषयको स्थानीय जनता, सरोकारवाला र राजनैतिक दलले विरोध गर्दै आएका थिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब चन्दा आतंक मचाउने दुईजनालाई मोरङ प्रहरीले पक्राउ गरेको समाचार। मोरङको विराटनगरमा चन्दा आतंक मचाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले मंगलबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै विराटनगरका विभिन्न विद्यालयहरूमा धम्की दिएर चन्दा असुल गर्ने गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। उनीहरूले मोरङ, सुनसरी र झापाका शैक्षिक संस्थाहरूमा भूमिगत संगठनको नाममा चन्दा आतंक मचाइरहेको प्रहरीले बताएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव महावीरको नाउँमा उनीहरूले शैक्षिक संस्थाहरूमा चन्दाका लागि चिठी पठाएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा इलाम मामसेबुङ 1 गजुरमुखीका 38 वर्षका प्रवीण मिश्र र पाँचथर याङवर गाउँपालिका 1 का 30 वर्षका विपिन अधिकारी रहेका छन्।
उहाँहरूले चन्दा माग गरिएको कुनै संस्थामध्ये एकमा राख्ने तयारी स्वरूप कुनै स्थानमा लुकाएर राखेको अवस्थामा चाहिँ त्यो खुलेको छ र सम्भवतः हामीले उहाँहरूलाई हिजै यो बरामद गर्न नसकेको भए उहाँहरूले त्यो संस्थामा प्रेसर कुकर लगेर राखेर त्यसले जनमानसमा एक खालको त्रास तनाव चाहिँ उत्पन्न हुने अवस्था सिर्जना हुन सक्ने अवस्था चाहिँ निराकरण भएको छ। अब यो अहिले उहाँहरू चाहिँ यो विस्फोटक पदार्थसहित पक्राउ पर्नु भएको अवस्थामा उहाँहरूलाई विस्फोटक पदार्थ सम्बन्धी ऐन 2018 बमोजिमको मुद्दाको प्रक्रिया अगाडि बढ्छ।
यसअघि मंगलबार बिहान विराटनगर महानगरपालिका 3 मा भेटिएको शंकास्पद वस्तु नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। यस घटनामा पनि उनीहरूको संलग्नता रहेको मोरङ प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिको साथबाट विस्फोटक पदार्थ बनाउने सामग्री 7वटा डेटोनेटर, 18 फिट इन्च लम्बाइको तार, 1 केजी सोडा र सहयोग रसिदको 2वटा ठेली बरामद गरेको छ। त्यस्तै सहयोगका लागि लेखिएको पत्र, मुक्तिनाथ प्रकाशन गृहको प्रेस आईडी कार्ड, डायरी र एनसेलका 5वटा सिम बरामद भएको प्रहरीले जनाएको छ। अब भोजपुर नगरपालिकाले युवालाई स्वरोजगार बनाउन विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको समाचार। युवाहरूलाई स्वरोजगार बनाउन भोजपुरका स्थानीय तहले प्रोत्साहनका कार्यक्रम सञ्चालन गर्दै आएका छन्। युवालाई सिप सिकाएर स्वरोजगारसँगै आत्मनिर्भर बनाउने लक्ष्यका साथ भोजपुर नगरपालिकाले सवारी साधन चालक ड्राइभिङ तालिम सञ्चालन गरेको छ। आफ्नै ठाउँमा सिपमूलक तालिम लिन पाउँदा स्थानीय युवालाई राहत भएको छ।
भोजपुरको भोजपुर नगरपालिकाले युवाहरूलाई सिप सिकाएर स्वरोजगार बनाउन सुरु गरेको छ।
नगरपालिकाले युवा लक्षित विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। नगरपालिकाले आत्मनिर्भर बनाउने उद्देश्यले 18 जना युवालाई ड्राइभिङ तालिम प्रदान गरेको छ। नगरपालिका भित्रका युवाहरूलाई एक महिने सवारी चालक तालिम दिइएको हो। सिप लिन धरान, इटहरी लगायत ठाउँमा जानुपर्ने अवस्थामा आफ्नै ठाउँमा घरको खाना खाएर सिप सिक्न पाएकोमा युवाहरू पनि खुसी भएका छन्। सिकेको सिपलाई सदुपयोग गर्ने गरी भावी दिनमा काम गर्ने उनीहरूको भनाइ छ।
मसँग कुनै पनि सिप नभएको कारणले विदेशमा गएर पनि मैले धेरै पीडाहरू भोगेर धेरै सङ्घर्षहरू गर्नु पर्दै आएको कारणले गर्दाखेरि यस्तो जुन योजनाहरू आएको छ राज्यबाट अथवा आफैले यी सिपहरू चाहिँ सिकेर गएपछि भोलि गएर आफूलाई पनि सहज हुन्छ। त्यो ठाउँमा गएर आफूले भने जस्तो श्रमहरू नि पाइन्छ।
खास गरी अहिले युवाहरूको बढ्दो बेरोजगार समस्याको एउटा दरिलो खालको एउटा चाहिँ देखियो खालको रोजगार यो ड्राइभिङ हो। ड्राइभिङबाट पक्कै पनि अब यो हामीलाई छिटो र जागिर पाउने, छिटो रोजगार पाउने र आफू सिपमा पनि आत्मनिर्भर हुन यो राम्रो खालको पेसा भएको हिसाबले यो ड्राइभिङ सिकिसकेपछि आफू आत्मनिर्भर बन्न सकिन्छ भन्ने हिसाबले यो ड्राइभिङ सिप हामीले सिकेका हौँ।
भोजपुरका युवाहरूले सवारी साधनको सिप सिक्न धेरै खर्च गरेर धरान, इटहरी, विराटनगर लगायतका सहरमा जानुपर्ने बाध्यता थियो। दुर्गम क्षेत्र भए पनि कोशी प्रदेश ड्राइभिङ स्कुल सङ्घले तोकेको शुल्कमा सेवा दिँदै आएको स्कुलले जनाएको छ। हालसम्म धेरै युवाहरूले सिप सिकेर स्वरोजगार बनिसकेको ड्राइभिङ सेन्टर सञ्चालकको भनाइ छ।
मैले ड्राइभिङ सेन्टर सञ्चालन गरेको लगभग लगभग 6 वर्ष भयो। 6 वर्षको अन्तरालमा लगभग 700 देखि 800 जनाले यहाँ सिकेका छन्। त्योमध्ये 40 देखि 45%ले लाइसेन्सै निकालिसके। त्यसमा पनि अब धेरैजना चाहिँ स्वरोजगार भएका छन् यहीँ स्थानीय रूपमा। धेरै जसो चाहिँ बाहिर गएको छ, बाहिर गएर पनि सिप सिकेर उनीहरू रोजगार भएका छन्।
युवाहरूलाई स्वरोजगारसँग जोड्न आवश्यक तालिमसँगै सिप प्रदान गर्दै आएको भोजपुर नगरपालिकाले जनाएको छ। सिप लिएका युवाहरूलाई व्यवसायसँग जोडेर अघि बढाउन वर्षेनी प्रोत्साहनका कार्यक्रमहरू गर्दै आएको नगरपालिकाको भनाइ छ।
नगरभित्र रहेको युवाहरूलाई चाहिँ आत्मनिर्भरको लागि, स्वरोजगार बनाउनका लागि, रोजगारीको लागि चाहिँ हामीले यो तालिमको आयोजना गरेको हो र बजेट पनि हामीले विनियोजन गरेको। नगरले चाहिँ स्वरोजगारका लागि अहिले विभिन्न तालिमहरू हामीले दिइरहेको छौँ। कृषिसँग सम्बन्धित तालिमहरू, पशुसँग सम्बन्धित तालिमहरू अनि अन्य सिपमूलक तालिमहरू पनि अहिले हामीले विविध तालिमहरू दिइरहेको छौँ।
वडा र नगरपालिकाको बजेटबाट तालिम सञ्चालन गरिएको हो। एक महिनासम्म भोजपुर नगरपालिका 5 बोखिममा सञ्चालन भएको तालिममा विभिन्न वडाका गरी 18 जनाको सहभागिता रहेको छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। बाँकेका स्थानीय तहहरूले गर्भवतीलाई सुरक्षित सुत्केरी बनाउनका लागि विभिन्न योजना बनाउँदै आएका छन्। प्रभावकारी र सुरक्षित सुत्केरी सेवा पाउनबाट वञ्चित भएका राप्ती सोनारी गाउँपालिकाका महिलाहरूलाई गाउँघरमै सुरक्षित प्रसुतिका लागि आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरिएका छन्।
गाउँघरमा सुत्केरी गर्दा शिशु तथा महिलाहरूको ज्यान समेत जोखिममा पर्ने गरेपछि बाँकेको राप्ती सोनारी गाउँपालिकाले गाउँपालिकामा नै सुरक्षित प्रसुतिका लागि आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरेको छ। पालिकाले वडा नम्बर 6 मा स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरेपछि गर्भवती महिलाहरूको अवस्था फेरिएको छ। वडामै प्रसुति गृह आधारभूत स्वास्थ्य सेवा केन्द्र कमैया डाँडामा सञ्चालनमा आएपछि गर्भवती महिलाहरूको अवस्था फेरिएको हो।
महिलाहरूलाई एकदम सुत्केरी गराउनलाई एकदम गाह्रो थियो, किनभनेपछि हाम्रो 7 नम्बरमा मात्रै थियो, आवत जावत एकदम गाह्रो थियो, एकदम चुनौती नै थियो। त्यसको लागि म सर्वप्रथम गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि स्वयं महिला भएको कारणले महिला दिदी बहिनीहरूले हाम्रो आधारभूत स्वास्थ्य केन्द्रमा एकदम राम्रो सेवा सुविधा सम्पन्न छ।
यसअघि सुत्केरी सेवा लिनका लागि त्यस क्षेत्रका महिलाहरू नेपालगञ्जसम्म पुग्नुपर्ने बाध्यता थियो। पालिकामा सुरक्षित प्रसुति सेवा सञ्चालनमा आएपछि गर्भवती महिलाहरूलाई सहज भएको छ। पालिकाले गाउँपालिकामा एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएपछि महिलाहरूलाई अस्पताल पुग्न पनि सहज भएको छ। यसअघि गाउँपालिकामा एम्बुलेन्स सेवा नहुँदा गर्भवती महिलाहरू लडिया तथा ठेला गाडामा चढेर जानुपर्ने बाध्यता थियो।
नेपालगञ्ज जानलाई पनि धेरै गाह्रो थियो, बाटोहरू राम्रो थिएन, बाटोघाटोको कारणले पनि कतिपय महिलाहरूको त बाटोमै ज्यान जाने समस्या पनि हुन्थ्यो। अहिले यहाँ हाम्रो 6 नम्बरमै स्थापना गरेर धेरै सजिलो र सहज भएको छ। पहिलाको जुन परिस्थितिहरू थियो त्यो परिस्थितिभन्दा त अहिलेको धेरै सहज भएको छ यो एम्बुलेन्सले गर्दाखेरि।
गाउँपालिकामा प्रसुतिका लागि महिलाहरू जोखिममा परेको भन्दै सुरक्षित प्रसुतिका लागि आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरेको स्थानीय जनप्रतिनिधिले जनाएका छन्। वडा कार्यालयको 5% लगानी र रेडक्रसको सहयोगमा निशुल्क एम्बुलेन्स सेवा समेत सञ्चालन गरेको वडा कार्यालयले जनाएको छ।
हामीले एउटा एम्बुलेन्स वडा कार्यालयको 5% लगानीमा रेड क्रसको केन्द्रीय कार्यालयले हामीलाई एउटा एम्बुलेन्स हस्तान्तरण गरेको छ। राप्ती सोनारी उपशाखालाई त्यो स्वास्थ्य संस्था आधारभूत स्वास्थ्य केन्द्र कमाया डाँडा मार्फत नै सञ्चालन गरेका छौँ, जसमा हामीले वडावासीहरूलाई प्रसुति गृहसम्म कोही दिदीबहिनीहरूलाई लाने एकतर्फी भनौँ न, एकतर्फी भाडा चाहिँ हामीले निःशुल्क गरेका छौँ सुत्केरीको सन्दर्भमा।
सुरक्षित सुत्केरीका लागि महिलाहरू यसअघि सुत्केरी हुनलाई लामो दूरी पार गरेर नेपालगञ्ज वा अन्य वडाहरूमा जानुपर्ने बाध्यता थियो।
केही समय अघि बाँकेको दुर्गम क्षेत्र भनेर चिनिने राप्तीपारी क्षेत्रमा अहिले धेरै विकासका पूर्वाधारहरू निर्माण भइरहेका छन्, जसको उदाहरण हो राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 कबैया डाँडा। यो प्रसुति गृह जसको माध्यमबाट यस क्षेत्रका महिलाहरूले सुरक्षित सुत्केरी सेवा पाइरहेको यहाँका महिला दिदीबहिनीहरूले बताएका छन्। प्राइम टेलिभिजन एचडीका लागि बाँकेको राप्ती सोनारीबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अन्त्यमा कास्कीको रूपा गाउँपालिकाले विभिन्न कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाउने सम्बन्धी समाचार। कास्कीको रूपा गाउँपालिकाले 27 फागुनमा विभिन्न कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाउने भएको छ। स्थापना दिवसको अवसरमा पालिकाले अध्यक्ष कप भलिबल प्रतियोगिता समेत आयोजना गरेको छ। सोही अवसरमा झाँकी प्रदर्शन प्रतियोगिता र माला प्रतियोगिता पनि गरिने गाउँपालिकाले जनाएको छ। पालिकाले आफ्नो कार्यक्रममा बोलाएका पाहुनालाई अनदीको चामल, ठेकी र तिखर मह कोसेली दिने भएको छ। सहरबाट ल्याइएका सामान उपहार दिने चलन हटाउँदै स्थानीय उत्पादन, माटोसँग जोडिएका र परम्परा झल्कने वस्तु कोसेली दिने नीति लिएको गाउँपालिकाका अध्यक्ष नवराज ओझाले बताए।
विशेष गरेर यो कार्यक्रममा चाहिँ हाम्रो भलिबल प्रतियोगिता अन्तर्गत 1,50,000 रुपियाँ चाहिँ प्रथम पुरस्कार, द्वितीय 80,000, तृतीय 40,000 र सान्त्वना चाहिँ 20,000 रहनेछ। मेहनत गर्ने किसानहरूलाई चाहिँ सम्मान गर्ने ताम्रपत्र र 5,000 सहित सम्मान गर्ने भनेर राखेका छौँ। त्यो सँगसँगै हामीले चाहिँ त्यहाँ जैविक विविधता छ, त्यहाँ भएका जडीबुटीहरू के के हुन्छन् त्यसको सन्दर्भमा चाहिँ कृषि प्रदर्शनी गर्ने भनेर हामीले चाहिँ गाउँपालिकाको तर्फबाट यो वर्ष कार्यक्रम गर्ने भनेर राखेका छौँ।
यो वर्षलाई गाउँपालिकाले मह उत्पादन वर्षका रूपमा मनाइरहेको छ। स्थापना दिवसको कार्यक्रममा जाने पाहुनाले मह उपहार पाउनेछन्। मह उत्पादनको राम्रो सम्भावना भएको रूपामा मह उत्पादनलाई प्रोत्साहन गर्न गाउँपालिकाले चालु आर्थिक वर्षमा 2 करोड 40 लाख रुपैयाँ विनियोजन गरेको छ। गाउँपालिकाले सबै घरलाई एक घर एक घार अभियानमा जोडेर कम्तीमा 8000 लिटर मह उत्पादन गर्ने लक्ष्य लिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कपिलवस्तुका स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारी बीच द्वन्द्व बढ्दै विभिन्न चरणमा हुने आन्दोलनका कारण सेवा प्रवाह प्रभावित, सेवाग्राही मारमा। लुम्बिनी विकास कोष कार्यकारिणी समितिद्वारा बुद्धको अस्थि धातु समाधि स्थल लिजमा दिने सम्झौता रद्द, निजी कम्पनीलाई दिने सबै सम्झौता खारेज। विद्यालयहरूमा धम्की दिएर चन्दा असुल गरेको आरोपमा मोरङबाट 2 जना पक्राउ, विस्फोटक पदार्थ बनाउने सामग्रीका साथै रसिद, ठेली लगायत सामग्री बरामद। र युवाहरूलाई स्वरोजगार बनाउन भोजपुरका स्थानीय तहद्वारा प्रोत्साहनका कार्यक्रम सञ्चालन, युवालाई सिप सिकाएर स्वरोजगारसँगै आत्मनिर्भर बनाउने लक्ष्य।
प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।